म चाहिँ शान्ति तामाङ। आजको यो तामाङ ज्ञान महोत्सवको दोस्रो दिन अर्थात् अन्तिम दिनको यो महत्त्वपूर्ण विषयमा हामी उपस्थित भइसकेका छौँ र आजको यो हाम्रो एकदमै महत्त्वपूर्ण आकर्षक विषयवस्तु रहेको छ तामसालिङको सपना र विपना। यो टक सोमा हामीसँग संवादको लागि आउँदै हुनुहुन्छ मोहन गोले तामाङ। उहाँ तामसालिङ संयुक्त सङ्घर्ष समितिका सदस्य सचिव हुनुहुन्छ। त्यस्तै गरी तामाङ घेदुङ सङ्घका अध्यक्ष हुनुहुन्छ। उहाँलाई म आमन्त्रण गर्दछु। पहिला चाहिँ म यो धेरैले यो तामसालिङको विषयमा जानकारी त छ नै, तैपनि अलिकति यो सुरुवात गर्दाखेरि मैले यहाँलाई तामसालिङ के हो, यसको परिकल्पना किन र कसरी भयो, यहाँबाट सुरुवात गर्नको लागि अनुरोध गर्दछु।
धन्यवाद। पहिला चाहिँ म प्रश्न पार्न चाहन्छु, अघि पनि केही कुराहरू आइसक्यो। आजको प्रस्तुतिमा चाहिँ गणेश योन्जन तामसालिङ सङ्घर्ष समितिको उहाँले प्रस्तुत गर्नुपर्ने थियो, म उपस्थित भएको छु। उहाँको जस्तो प्रस्तुति नआउन सक्छ मबाट। र अर्को चाहिँ जसरी आज यो यसरी डिस्कसनमा बस्ने मेरो अलिकति अभ्यासहरू पनि छैन, त्यस कारणले गर्दा तलमाथि पर्न गएको म क्षमा पनि चाहन्छु। र तामसालिङको सपना र विपना भन्ने शीर्षक जुन राखिएको छ, मैले हिजो पनि भनेको थिएँ, यो सपना र विपनै भन्ने प्रश्न चाहिँ राखिसकेपछि चाहिँ एकदम गाह्रो कुरा नै भइसक्यो भन्ने खालको लागेको थियो मलाई। त्यही भएर अब संयोजकज्यू पनि नआउनु, आफू पनि बसेर अलिकति बोलिएन भने साँच्चै सपनै पो हुने हो कि निन्द्रैको सपना हुने हो कि भन्ने हिसाबले म यहाँ उभिएको छु। तामसालिङ यो के हो, यसको परिकल्पना कसरी गरियो भन्दाखेरि यो 2064 सालमा स्थापना भएको हो, जुन बेला संविधान निर्माणको चरण थियो, पहिचानको मुद्दाहरू उठिरहेका थिए। सङ्घीय संरचनामा जाँदाखेरि जातीय पहिचानको आधारमा विभिन्न प्रदेशहरूको नामाकरण हुनुपर्छ, त्यो भूगोलको आधारमा स्वायत्त प्रदेशहरू निर्माण हुनुपर्छ भन्ने प्रश्न उठिरहेको थियो। त्यो सन्दर्भमा देशैभरि विभिन्न जाति समुदायहरूले आफ्नो क्षेत्र भूगोलको विशेषको आधारमा पहिचानको आधारमा प्रदेशको नामाकरण गरिनुपर्छ, त्यो आफ्नो भूगोल थापथलोको आधारमा प्रदेशहरू बनिनुपर्छ, त्यसको सीमाङ्कन नामाङ्कन गरिनुपर्छ भन्ने प्रश्नहरू उठिरहेको सन्दर्भमा तामसालिङ संयुक्त सङ्घर्ष समितिको स्थापना भएको 2064 सालमा। त्यसपछि त्यो सङ्घर्ष समितिले संविधान निर्माणको चरणमा पहिलो संविधान सभाको बेलामा सशक्त सङ्घर्ष गर्यो। दशौँ हजार मान्छेहरू तपाईँको हामीले बानेश्वरमा प्रदर्शन भएको हामीले त्यति बेला देख्यौँ, होइन? नेपाल बन्द जस्तो कार्यक्रमहरू, तामसालिङ क्षेत्र बन्द जस्तो कार्यक्रमहरू पनि, सशक्त सङ्घर्षहरू पनि सञ्चालन भए। तर पनि हामीले तामसालिङ प्राप्त गर्न सकेनौँ। संविधान सभा विघटन भयो। त्यसपछि दोस्रो संविधान सभा गठन भइसकेपछि संविधान जबरजस्त ढङ्गले जारी गरियो। हाम्रो अपेक्षा विपरीत, हाम्रोले जुन किसिमको जन आन्दोलन सङ्घर्षहरूबाट, आदिवासी आन्दोलनहरूबाट, विभिन्न सङ्घर्षहरूबाट हामीले व्यक्त गर्दै आएका थियौँ, त्यस अनुसार पनि हामीले तामसालिङ प्राप्त गर्न नसकेपछि फेरि अब यसलाई चाहिँ निरन्तर आन्दोलनको रूपमा लानुपर्छ, यो सङ्घर्षलाई निरन्तर अगाडि बढाइराख्नुपर्छ भन्नको खातिर यो सङ्घर्ष समितिलाई फेरि अहिले पुनर्गठन गरेर त्यसका कामहरू अगाडि बढाइराखेका छौँ। आन्दोलनको गति हो, कहिले सशक्त ढङ्गले अगाडि बढ्छ, कहिले सुसुप्त ढङ्गले अगाडि बढ्छ। अहिले सुसुप्त चरणमा होला, तर फेरि यो सशक्त ढङ्गले अगाडि बढ्छ भन्ने हिसाबले हामीले त्यस किसिमले साङ्गठनिक गतिविधिहरू, विभिन्न तामाङमाथि भएको उत्पीडन विभेदका विरुद्ध आवाजहरू उठाउने त्यस किसिमका कामहरू गरिराखेका छौँ।
जस्तो नि अब 2 वर्ष भइसक्यो यो समितिको पुनर्गठन भएको पनि, यो 2 वर्षमा पनि तपाईँहरूले अथवा तामसालिङ संयुक्त सङ्घर्ष समितिले चाहिँ अलिकति देखिने खालका कामहरू अथवा गतिविधिहरू गरिएन भन्ने खालका गुनासोहरू हामीले सुन्दै आएका छौँ। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ अनि के साँच्चीकै यो तामसालिङ संयुक्त सङ्घर्ष समितिले जुन खालको 2 वर्षमा गर्न पर्ने खालको कामहरू थियो, त्यो अनुसार चाहिँ गर्न नसकेको हो अथवा के हो, त्यसको बारेमा पनि भनिदिनु।
अब यो प्रश्न मलाई सोध्नुभयो नि, यो प्रश्न हामी सबैको लागि हो है, म त्यो भन्छु। यो प्रश्न तपाईँ स्वयं प्रश्न सोध्ने मान्छेको लागि पनि हो र यहाँ जति पनि साथीहरू, नेता, अभियन्ता साथीहरू हुनुहुन्छ, यो सबैको लागि हो। अलिक जिम्मेवारीको हिसाबले मलाई अलिक बढी पर्सेन्टेजको भाग पर्ला, तर थोरै थोरै पर्सेन्टेज त यहाँ हामी सबैलाई पर्छ। किन अगाडि बढ्न सकेन, होइन? आन्दोलन किन अगाडि चाहिँ गएन, होइन? किन तामसालिङ पाइहालेन भन्ने किसिमको प्रश्न हामी सबैलाई छ। तथापि जिम्मेवारीको हिसाबले मैले यसको जवाफ दिनुपर्दाखेरि हामीले केही केही कामहरू गरिराखेकै छौँ। अहिले समग्रमा देशैभरि पहिचानको आन्दोलन सुसुप्त ढङ्गले त्यो सशक्त रूपमा अगाडि बढ्न सकिरहेको छैन, हामी सबैले देखिरहेछौँ, होइन? अरू अरू मुद्दाहरू अगाडि बढे, तर पहिचानको मुद्दा ओझेलमा पर्यो। पहिचानको पक्षमा जुन जुन शक्तिहरू हिजोको दिनमा निर्माण भएका थिए हामीले देख्छौँ नि त, होइन? विभिन्न तामसालिङ दलहरू पनि थियो, विभिन्न क्षेत्रमा विशेष गरेर पार्टीहरू पनि खोलिएका थिए, ती पार्टीहरू पनि अहिले सकिएको अवस्था छन्। जो जो पार्टीहरूले हिजो तपाईँको विभिन्न अहिले सत्तारूढ दलहरूमा रहेको विभिन्न मोर्चाहरू छ नि त, तामसालिङ मोर्चाहरू, तामसालिङ नेपाल तामाङ सङ्घहरू, लोकतान्त्रिक तामाङ सङ्घहरू छ नि, ती पनि अहिले मुद्दाको पक्षमा बोल्न सक्ने परिस्थिति हामी देख्दैनौँ, होइन? त्यस्तै अब अलिअलि आवाज उठाउने नेपाल तामाङ हेदुङ जस्तो सामाजिक संस्थाहरू हो, त्यो सामाजिक संस्थाहरूले पनि अब त्यो सुधारवादी काममा मात्रै बढी अल्मलिएको जस्तो, यो राजनीतिक सङ्घर्षमा सशक्त ढङ्गले अगाडि बढाउन नसकेको त्यस्तो खालको परिस्थितिहरू निर्माण भइराखेका छ। त्यस कारणले गर्दा यो तामसालिङ निर्माणको लागि काम गर्ने त यिनै नै शक्ति हो नि, होइन? पहिचान पक्षधर दलहरू, विभिन्न पार्टी सम्बद्ध तामाङको मोर्चाहरू, होइन? विभिन्न सामाजिक संस्थाहरू, यो बिचको कोअर्डिनेसन एक प्रकारले राजनीतिक तर्फ ध्रुवीकृत हुन नसक्दा, राजनीतिक एजेन्डामा केन्द्रीकृत हुन नसक्दाखेरि कता कता अल्मलिएर आफ्नै बाटोमा आफ्नै डम्फु बजाइरहेको परिस्थिति हामी देख्न सक्छौँ, होइन? त्यस कारणले गर्दाखेरि आन्दोलन कता कता सशक्त ढङ्गले अगाडि नबढेको हो, त्यो म स्वीकार गर्छु। तर विश्वास छ, म जस्तो अभियन्ताको लागि मेरो काम त निरन्तर आवाज उठाउने हो। एउटा अभियन्ता त्यो धर्मबाट म विचलित भएको छैन क्या। तपाईँहरूले पनि देख्नुभयो होला, मोहन गोले त्यो लेख्ने सवालमा, प्रशिक्षण दिने सवालमा, बोल्ने सवालमा त्यो धर्मबाट विचलित भएको छैन। एउटा अभियन्ताको कर्तव्य पनि त्यही हो जस्तो लाग्छ मलाई, है। एउटा अभियन्ता भएर आफ्नो धर्म छाड्नु हुँदैन। त्यस कारणले गर्दा म त्यो धर्मबाट विचलित भएको छैन, म गरिराखेकै छु आफ्नो ठाउँबाट। तर सबै चाहिँ तपाईँको एकैचोटि अब उठ्नुपर्छ, जाग्नुपर्छ भन्ने मान्यता त हो, अब उठ्दैन के गर्ने त, होइन? अब दिउँसो तपाईँको घाम लागेको बेलामा लाटो कोसेरोले आँखा देख्दैन त अब के गर्ने त? त्यो त सूर्यको दोष होइन नि त, त्यो त लाटो कोसेरोकै दोष हो, होइन? विकासजी यहाँ हुनुहुन्छ, के गर्ने, त्यस्तो परिस्थितिहरू छ। तर मलाई विश्वास छ, म आफ्नो जीवनभर यो मुद्दाको लागि लड्छु, तामसालिङको लागि म त्यही विषयमा म बोली पनि राखेको छु, होइन? तर एक दिन त्यो प्राप्ति होला, म यही विश्वास दिलाउन चाहन्छु।
जस्तै नि तपाईँले भन्नुभयो तामाङका विभिन्न खालका राजनीतिक मोर्चाहरू, सामाजिक सङ्घ संस्थाले पनि त्यति काम गरेको जस्तो भनेको सन्तुष्ट हुने खालको अवस्था छैन भनेर भन्नुभयो। यसो भन्दै गर्दाखेरि हामीले जसरी एउटा तामसालिङको सपना देखेका छौँ त्यसलाई चाहिँ विपनामा रूपान्तरण गर्न हामी कसरी सफल हुन्छौँ?
यो फेरि सपना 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 भन्ने शब्द आयो कि यो सपना कम्युनिस्टले देखेको साम्यवादको सपना जस्तो होइन है। फेरि यो कल्पना मात्रै होइन, यो विपनामा यथार्थ रूपमा एक दिन प्रकट हुने नै चिज हो। यो हाम्रो पुस्तामा नहोला, मोहन गोलेले देख्न नपाउला, तर त्यसको छोरा नाति नतिनी पुस्ताले पनि यो प्राप्त गरे नै छाड्छ है। त्यस कारणले गर्दा यो सपना भन्ने शब्दले फेरि निन्द्राको सपना जस्तो बुझाइ हुन्छ। त्यस किसिमले चाहिँ निष्णुजीलाई पनि नबुझिदिन म अनुरोध गर्छु है। यो विपनै हो है, एक दिन आउँछ, कुनै न कुनै पुस्ताले यो समयक्रममा त्यो मागेको भरमा ल्याउँछ, त्यो माग्दै जाँदाखेरि त्यो प्राप्ति हुन्छ। अहिले कमजोरी के भयो भन्दाखेरि हामीले हिजोको दिनमा पनि तामसालिङ आन्दोलनलाई अगाडि बढाउँदाखेरि हाम्रो खुट्टामा उभिएको आन्दोलनलाई हामीले विकास गर्न सकेनौँ क्या। त्यो हिजोको दिनमा कसैले हावा भरिदिएको थियो है, त्यो हावा फुस्क्यो सकियो, त्यस्तो भयो। र अर्को मेरो विश्लेषण चाहिँ के छ भन्दा हिजोको आन्दोलनको जग तामसालिङ आन्दोलन दशौँ हजार मान्छे बानेश्वरमा त उत्रिएका थिए, त्यो उत्राइ चाहिँ के थियो भन्दाखेरि सांस्कृतिक चेतमा उत्रिएको, सांस्कृतिक जगमा उभिएको एउटा चाहिँ तपाईँको राजनीतिक खालको प्रदर्शन मात्रै थियो क्या। त्यस कारणले गर्दाखेरि त्यो चेतले त्यो लामो समय त्यसको चाहिँ दीर्घकालीन बाटो हुँदैन, सत्ता प्राप्तिको अन्तिम सङ्घर्षसम्म पुग्ने त्यसको गन्तव्य लामो हुँदैन क्या। सांस्कृतिक चेतको चाहिँ राजनीतिक चेत हो सत्ता प्राप्तिको, त्यो चेतमा हामीले रूपान्तरण गर्नु पर्थ्यो, त्यसलाई चाहिँ यतातिर लानु पर्थ्यो सांस्कृतिक चेतलाई। ल्होछारमा जुन किसिमले तपाईँको हजार लाखौँ मान्छेहरू एक ठाउँमा उत्रिन्छ, त्यो नबोलाउँदैखेरि आउने त्यो जनसमूहलाई, त्यो मानव सागरलाई हामीले तामसालिङ प्राप्तिको आन्दोलनमा डाइभर्ट गर्न सक्नु पर्थ्यो, त्यो सकिएन, त्यो बुझाउन सकिएन। हाम्रै समुदायभित्र पनि हेर्दाखेरि अहिले बहस छलफलहरू, यो ज्ञान दिवसको कार्यक्रमहरू पनि कहाँ कहाँ कता कता मलाई चाहिँ के लाग्छ भने एक ठाउँमा यो जाम भएको त होइन, यो चेतना जस्तो पनि लाग्छ मलाई। हामी बहस एउटा भूगोलमा केन्द्रित हुन्छौँ क्या। काठमाडौँमा भएको अभियन्ता नेताहरू गाउँ जान चाहँदैन, अहिले रोग यस्तो छ, सबै नेताहरू यहाँ बस्ने यी पाइँदो रहेछ क्या, सिंहदरबार वरिपरि घुम्दा फिर्दा मात्रै सबै कुरो पाइँदो रहेछ। त्यस हिसाबले तपाईँको नेताहरू पनि त्यतैतिर लाग्ने होइन, हामी जस्तो सामाजिक संस्थामा पनि यतै यतै रुमली राख्ने शक्ति चाहिँ हाम्रो गाउँमा छ होइन, तेमालमा छ, अथवा सिन्धुपाल्चोकको तपाईँको त्यहाँ उसमा गाउँहरूमा छ, तामाङ गाउँहरूमा। त्यो शक्तिसँग चाहिँ हामीले हाम्रो अभियान जोड्न सकेन क्या। त्यो जोड्न नसक्दा चाहिँ कता कता यो चाहिँ बिग्रियो कि यो त सकियो कि भन्ने किसिमको भाव एक प्रकारको त्यो पैदा भएको छ। तर मलाई लाग्छ यो आन्दोलन समय आएपछि एक दिन जोडिन्छ, म तपाईँलाई यो विश्वास दिलाउन चाहन्छु।
तपाईँले भन्नुभयो यो हामीले नेताहरू जन्माउन सकेनौँ भनेर। जस्तो बागमतीकै कुरा, 3 नम्बर प्रदेशकै कुरा गर्दाखेरि चाहिँ धेरै स्थानीय तहमा तामाङहरू प्रमुख भएका छन्, अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर भएका छन्, वडाध्यक्ष भएका छन्। उनीहरू समक्ष चाहिँ यो खालको चेतना तपाईँहरूले लान किन सक्नु भएन, अथवा उहाँहरू आफैले यो कुरालाई बुझ्नु पर्थ्यो कि तामसालिङको विषयमा, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, पहिलो चाहिँ यो सङ्ख्याको कुरा गर्दाखेरि तपाईँ कहिलेकाहीँ प्रश्न उठ्छ नि, यहाँ बागमती प्रदेशमा, यो प्रदेशमा तामाङको 20% जनसङ्ख्या छ, यत्रो जनसङ्ख्याले किन क्रान्ति गर्दैन होइन, आन्दोलन गर्दैन भन्ने प्रश्न उठ्छ। आन्दोलन, सङ्घर्ष, क्रान्ति भनेको चाहिँ सङ्ख्याले गर्दैन। सङ्ख्या पनि एउटा कुरा चाहिँ बाटो चाहिँ हो, तर मुख्य त चेतना हो क्या, मुख्य चाहिँ तपाईँको त्यसको बुझाइ हो। त्यस कारणले गर्दा त्यो बुझाइ हामीले प्रसारित गर्न सकेनौँ क्या, जुन स्तरमा हामीले त्यो लानु पर्थ्यो त्यो हामीले लान सकेनौँ। त्यस कारणले गर्दाखेरि यो आन्दोलन कता कता तपाईँको पछाडि परेको जस्तो स्थिति देखिएको छ। अहिले मैले देख्दाखेरि तिनवटा खाले प्रवृत्ति देख्छु। एउटा हामी बिचमा, एउटा चाहिँ कस्तो छ भन्दाखेरि निम्न पुँजीवादी राजनीतिक उत्ताउलोपना छ, अहो ठोकिहाल्नुपर्छ, त्यहाँ झ्यालभित्र पनि थोप्पा हो नि पुम्बा हो भन्ने खालको है, त्यसलाई सिद्ध्याएपछि आइहाल्छ तामसालिङ भन्ने एक प्रकारको दुस्साहसवादी बुझाइ छ। त्यो बुझाइले कतै पनि पुगिँदैन। अर्को यहाँ बिचमा एउटा लेयर छ, यसले कस्तो खेल्या छ भने त्यसलाई चाहिँ म के भन्न चाहन्छु भने त्यो दलीय अवसरवादी ढुलमुलेपना छ। यो पार्टीले पो गर्छ कि त्यो पार्टीले पो गर्छ कि, अभियन्तामा पनि त्यस्तै किसिमको बुझाइ छ, तपाईँको नेतामा पनि त्यसले पो मलाई केही सांसद देला कि मन्त्री देला कि होइन, त्यो त कुदिरहेको छ क्या होइन, त्यो ढुलमुलेपना एक प्रकार, त्यसले पनि आन्दोलनलाई निष्कर्षमा पुर्याउन सक्दैन। अर्को छ सामाजिक सुधारवादी चेतना, त्यसलाई भाषा भए हुन्छ, त्यसलाई ल्होछारमा बिदा पाए हुन्छ, त्यसले त तामसालिङ मात्रै यो निर्णायक कुरा हो भन्ने बुझाइ चाहिँ छैन। त्यस कारणले गर्दाखेरि यो अल्मली राखेको छ। मैले फेरि पनि भन्छु, त्यो जनप्रतिनिधिहरू जित्नु भएको छ, तामाङको मुख्यमन्त्री हामीले पायो नि त, खोइ त तामाङको क्षेत्रमा के भयो त? हिजो अस्ति हामीले अनामनगरमा राखेको कार्यक्रममा डाक्टर गणेशले भन्नुभएको कुरा यही हो नि त, क्वान्टिटी र क्वालिटीको कुरा। हामी क्वान्टिटीमा मात्रै धेरै ध्यान दिएर पावर पोइन्ट प्रेजेन्टेसन गर्दाखेरि यति तामाङले जित्यो उति तामाङले जित्यो भन्छौँ, त्यसमा मक्ख पर्छौँ होइन। त्यसले हाम्रो भावनाको प्रतिनिधित्व भएन यो सत्तामा, त्यसले हाम्रो तपाईँको मुद्दाको प्रतिनिधित्व भएन। त्यस कारणले गर्दा अब मुद्दाको प्रतिनिधित्व गर्ने ढङ्गले हामीले सोच्नुपर्छ भोलिको दिनमा। यसको लागि मैले दुईटा पाटो देख्छु, तामसालिङ प्राप्ति गर्ने, हाम्रो स्वशासन स्वायत्तता प्राप्ति गर्ने बाटो भनेको दुईटा बाटो मात्रै हो संसारको अभ्यासमा। एउटा अभ्यास भनेको सडक सङ्घर्षै हो। मैले त्यो सडक सङ्घर्षमा कहिले हुन्छ त भन्ने खालको प्रश्न पनि उठ्छ। मैले त फ्याट्टै उत्तर दिने गरेको छु, जुन दिन तामाङको 1 लाख तामसालिङको लागि प्रदर्शन गर्ने सङ्ख्या पुग्छ नि, 5 दिन प्रदर्शन गरे पुग्छ क्या। तर ल्होछारमा गीत गाएर 15 दिन नाची बसे पनि केही पनि हुँदैन, त्यसबाट प्राप्ति हुँदैन। अर्को भोट खसाल्नु पर्यो क्या चुनावी माध्यमबाट। त्यहाँ भोटमा तामसालिङको मुद्दामा त्यो भोट 2/3 मेजोरिटी आउने गरी त्यो खस्नु पर्यो, त्यो बाटोबाट हामी जान सक्नु पर्यो। अब त्यसको पनि हाम्रो उहरू छैन। 84को मिसन भनेको छ, 84को मिसनमा सबैजना लागिराखेको छ। तपाईँको हुँदा हुँदा सबै अभियन्ताहरू लागिसक्यो, पार्टीहरू लागिसक्यो, तामाङलाई खोइ त तामाङलाई अभियान 84 के मुला चु ज्यातिला पार्टी झन् रोला भयो हुँदा यो यस्तो स्थिति छ कि फेरि पनि अझै मलाई लाग्छ 84मा पनि हामी अर्काकै चाहिँ तपाईँको खेतालो लाभन अवस्था खाबन मुला। त्यो सिन बढी देख्छु क्या म। हाम्रो आफ्नो खालको आफ्नो मान्छेलाई जिताउनुपर्छ, आफ्नो मुद्दालाई स्थापित गर्नुपर्छ भन्ने हिसाबमा हामीले त्यत्रो धेरै बहस छलफल गरेका छैनौँ। यो दुःखद पनि छ र त्यतातिर बढी बहस केन्द्रित गर्नुपर्छ र सबै थोक सत्ता हो, त्यो सत्ता प्राप्ति केन्द्रित हुने दिशामा हामी अगाडि बढ्नुपर्छ। मेरो कुरा, मैले 30-35 वर्ष आदिवासी जनजाति आन्दोलन, तामाङ आन्दोलनमा लागेँ। मेरो दुईटा निष्कर्ष छ। एउटा निष्कर्ष, अहिलेसम्मको हाम्रो दुःख पीडा वेदना सारा तपाईँको अस्पष्ट होइन, यो आयो नि त रेन्जिन दोर्जे र तपाईँको डम्फुकै आविष्कारकको विषयको कुराहरूमा पछिल्लोचोटि धेरै मिडियाबाजी भए, सामाजिक सञ्जालहरूमा आए। यो किन हुन्छ भन्दाखेरि यो सबै हामी राज्यविहीन हुनुको पीडा हो। तामसालिङ भएको भए यस्तो पीडा भोग्नु पर्दैन थियो, राज्यले स्ट्याम्प लगाइदिन्थ्यो क्या, त्यो कुरामा कसैले प्रश्न उठाउँदैन थियो। तामसालिङ नहुनुको यो दुखान्त हो, एउटा मेरो निष्कर्ष। अर्को, तपाईँ हामीलाई सिद्ध्याएको भनेको राजनीतिले हो, राज्यको ऐनले हो, कानुनले हो, नीतिले हो, नियमले हो। जङ्गे राणाले मुलुकी ऐनमै तपाईँको मासिने मतवाली बनाएर तामाङलाई सिद्ध्याएको हो नि त। त्यो सबैभन्दा ऊ हो तपाईँको। यदि तामाङहरू विद्रोही जातिको रूपमा प्रस्तुत नभएको भए यो काठमाडौँ भूगोल वरिपरि, काठमाडौँ भनेको त यो नेपालकै तपाईँको प्रमुख सहर, यो प्रमुख सहर वरिपरि बस्ने जाति चाहिँ दुईटा कुरा हुन्छ क्या। एउटा कि त्यसले सबैभन्दा बढी अवसर प्राप्त गर्छ र त्यो माथि चुचुरोमा पुग्छ, कि त्यसलाई सबैभन्दा बढी दल छ र त्यो सबैभन्दा बिचमा पारिन्छ। तामाङ चाहिँ यस्तो जाति भयो कि त्यसलाई विद्रोह गरेको कारणले त्यो पृथ्वीनारायण शाहको आन्दोलनलाई कतै पनि त्यसले सहयोग गरेन, विद्रोह गरिरह्यो, लडिरह्यो, सैनिक विद्रोह भएको छ, लच्याङ विद्रोह भएको छ, तपाईँको धेरैचोटि ठाउँमा विद्रोहहरू भएको छ, त्यसको इतिहासहरू त हामी सबैलाई थाहा छ। त्यस कारणले गर्दा त्यो विद्रोही जाति भएको कारणले यसलाई कसरी सिद्ध्याउनु पर्छ भन्दाखेरि मासिन्या मतवाली बनाएर चाहिँ सिद्ध्याउने काम गरियो। मासिन्या भने पनि षड्यन्त्रपूर्ण ढङ्गले त्यहाँ राखिएको छ, हेर्नुहोस् है, हामीले त्यो बुझ्नुपर्छ। अछुतै बनाउँथ्यो, तर त्यसलाई दुईटा कुरा, तामाङ युवाहरूको श्रम चाहिन्थ्यो उसलाई, तामाङ महिलाहरू दिदीबहिनीहरूलाई चाहिने सुसारेहरू बनाउनु पर्यो। यी कारणले गर्दा त्यसले कस्तो चालबाजी रचेर तपाईँको ठ्याक्कै नमासिने पनि बनाएन, जागिर भर्ती हुन नपाउने, दास बनाउन मिल्ने, अछुत पनि बनाएन, त्यसको घरभित्र पनि पस्न मिल्ने, यसरी तपाईँको बिचमा राखेर उसले विभेद गरेको कारण यो हालत अहिले हामी भोग्नु परेको छ।
तपाईँले सडक सङ्घर्षको कुरा गर्नुभयो, अहिले पनि एक नम्बर प्रदेश चाहिँ लडिरहेको छ, त्यहाँ चाहिँ अब आफ्नो पहिचान अनुसारको चाहिँ नाम चाहियो भनेर त्यहाँका राई लिम्बूहरू चाहिँ अझै लडिरहेका छन्। अस्ति भर्खरै मात्रै उनीहरूले मङ्सिरदेखि चाहिँ अब एकदमै आन्दोलनका कार्यक्रमहरू चाहिँ गर्छौँ, सडक सङ्घर्ष गर्छौँ भनेर घोषणा गरेका छन्। अनि यो सबै पेरिफेरीमा हामी तामाङहरू चाहिँ चुपचाप जस्तै देखेका छौँ। अनि तपाईँले सडक सङ्घर्षको कुरा गर्नुभयो, त्यसरी एक नम्बर प्रदेशले आफ्नो पहिचानसहितको नामको लागि भनेर त्यसरी लडिरहँदाखेरि हामी चाहिँ किन यसरी चुप बसिरहेका छौँ त?
होइन, हामीले पनि सशक्त ढङ्गले सङ्घर्ष गर्नु पर्थ्यो, त्यति बेला त्यो ढङ्गको प्रदर्शन गर्न सकिएन। अहिले जुन किसिमले पूर्वमा राई लिम्बू साथीहरू लडिराख्नु भएको छ त्यो राम्रो पक्ष हो होइन, त्यसमा हामी सहकार्य पनि गरिराखेका छौँ, हामीले ऐक्यबद्धता पनि त्यहाँ गएर जनाएकै पनि हो होइन। त्यस कारणले गर्दाखेरि मैले अघि पनि भने, आन्दोलन सङ्घर्ष भनेको चाहिँ चेतनाले गर्छ, सङ्ख्याले गर्दैन। तामाङहरू यो देशको पाँचौँ ठुलो जनसङ्ख्या भएको समुदाय, तर त्यो हुँदाहुँदै पनि किन सङ्घर्ष अगाडि बढ्न सकेन भने हामीले यो मुद्दालाई जुन ढङ्गले उठाउनु पर्थ्यो, जुन ढङ्गले त्यसको विभिन्न भूगोलहरूमा हामीले यसलाई प्रसारित गर्नु पर्थ्यो, त्यो सकिएन। त्यस कारणले गर्दाखेरि यो ढङ्गको तपाईँको पूर्वको जस्तो आन्दोलन हुन सकेका छैन, मधेसको जस्तो विद्रोह जन्माउन सकेन, पूर्व पश्चिममा तपाईँको टिकापुरको जस्तो विद्रोह जन्माउन सकेन। परिस्थिति यो यावत कुराहरू छ। तर मलाई के लाग्छ भने अब विद्रोह गर्ने पालो तामाङको आएको छ। थारूले पनि विद्रोह गर्यो, राई लिम्बू साथीहरू लड्दै हुनुहुन्छ, मधेसमा विद्रोह गर्यो, नेवारले पनि तपाईँको गुठी विधेयकको विरुद्ध 2/3 बहुमतको सरकारलाई घुँडा टेकायो।
अब सबैभन्दा आदिवासी जनजाति समुदायमै सबैभन्दा बढी दलन मलन शोषण गरेको जाति भनेको तामाङ हो क्या, आदिवासी जनजातिमा। त्यस कारणले गर्दा यो जातिको पालो आएको छ भन्ने मेरो चाहिँ मूल्याङ्कन हो, मेरो एनालाइसिस हो। त्यस कारणले गर्दाखेरि यो जातिको सङ्घर्ष, यो जातिले गर्ने नेतृत्वमा गर्ने विद्रोह चाहिँ फेरि अन्तिम पनि हुन्छ है। त्यसपछि अरू पहिचानको मुद्दा लडिरहनु पर्दैन, किनभने यो भूगोलको हिसाबले टाढा पऱ्यो नि। थारूले गर्यो, थारूको भूगोल त्यहाँ भयो, तपाईँको मधेसीले जनकपुरमा गर्यो, त्यो जनकपुरको विद्रोह काठमाडौँमा भएको भए त उहिले तपाईँको यहाँ चाहिँ धेरै कुरा प्राप्ति भइसक्थ्यो नि त। त्यो हुन सकेन क्या। सत्ताको नजिकै भएको कारणले गर्दाखेरि तामाङले गर्ने विद्रोह निर्णायक हुन्छ, त्यो अन्तिम हुन्छ।
अब चाहिँ तामसालिङ सङ्घर्ष समिति कसरी अगाडि बढ्छ अनि हामीले भनेको आत्मनिर्णय सहितको तामसालिङ चाहिँ कहिले प्राप्त होला त?
अब यो आत्मनिर्णयको कुरा हामीले संविधान निर्माणको चरणमा धेरैचोटि उठाएको थियौँ है। अब त्यसलाई गलत ढङ्गले राजनीतिक पार्टीहरूले व्याख्या गर्ने काम गरे, हामीले अग्राधिकारको कुरा पनि उठायौँ, त्यसलाई पनि गलत ढङ्गले व्याख्या गरेर तपाईँको विद्रूप बनाउने कामहरू गऱ्यौँ। त्यस कारणले गर्दाखेरि यो तामसालिङ, स्वायत्त तामसालिङको जो कुराहरू उठाइरहेका छौँ, अहिलेकै सङ्घीय संरचनामा हेर्ने हो भने चाहिँ तपाईँको अहिलेकै नामले मात्रै पनि केही नहुने रहेछ। जस्तो 2 नम्बर प्रदेशलाई मधेस प्रदेश नामकरण गरियो, खोइ त्यहाँ स्वशासन, खोइ त्यहाँ स्वायत्तता। त्यो स्वायत्तता बिनाको सङ्घीयता त्यो चाहिँ मासु बिनाको त्यो मानव शरीर अस्थि पञ्जर जस्तो, त्यो कङ्काल जस्तो मात्रै हुन्छ, त्यो देखाउने मात्रै हो। त्यहाँको जनताहरूलाई त्यो अधिकार सम्पन्न बनाउन त्यसले सक्दैन। त्यस कारणले गर्दाखेरि स्वायत्त तामसालिङको निर्माणको कुरा, त्यो ढङ्गको आन्दोलन उठाउने कुरा चाहिँ अब त्यो समय क्रममा एक दिन आउनेछ होइन। त्यसलाई ठ्याक्कै विकासे प्रश्न सोधेर यति समयमा हुन्छ, आँप यति समयमा रोपियो, यति 3 वर्ष पछाडि ठ्याक्कै फल्छ यति दाना भन्ने हिसाबले त्यसको उत्तर दिन सकिँदैन। त्यो निश्चित आउँछ, मलाई पूर्ण विश्वास छ होइन, तर समय लाग्छ। त्यो ठ्याक्कै समय चाहिँ यति घडी यति पला होइन यति सालमा चाहिँ आउँछ भनेर भन्न सकिने स्थिति चाहिँ त्यो ज्योतिषी काम चाहिँ गर्नु पनि हुँदैन फेरि।
हुन्छ, यहाँलाई धेरै धन्यवाद। अब चाहिँ म फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु।
तामसालिङको जुन यो नाम लिएर आउनुको निमित्त ज्यूले पनि आफैले भन्नु भइहाल्यो कि गभर्मेन्टभित्रैमा पनि हाम्रो 2/3 मेजोरिटी नेसेसरी हुन्छ भनेदेखि सडकको आन्दोलन त हामी गरि नै रहेका छौँ, गर्छौँ होला पनि, तर तामसालिङ संयुक्त सङ्घर्ष समितिले चाहिँ यो 2/3 मेजोरिटी लिएर आउनको लागि गभर्मेन्टभित्रको इन्टरनल प्रिपरेसनहरू के कसो गरेको छ, विभिन्न औपचारिक कार्यहरू होला, त्यो प्रक्रियाहरू चाहिँ के कसो छ, सो विषयमा प्रश्न पारिदिनुका निमित्त अनुरोध गर्दछु।
आफ्नो परिचय पनि भनिदिनुहोस् है।
मेरो नाम सफलता तामाङ, हाल म नेपाल क्याम्पसमा बिएलबी अध्ययनरत छु। धन्यवाद।
संयुक्त सङ्घर्ष समितिको चाहिँ कार्यदिशा छ कि छैन? हुन त अघि तपाईँले भन्नुभयो लाटोकोसेरोको उदाहरण दिनुभएर, यदि कार्यदिशा थियो भने प्रत्येक तामाङको जनजनमा चाहिँ पुर्याउन सक्नु भएन कि, अथवा फेरि 84को कुरा पनि गर्दै हुनुहुन्छ के यो 84बाट अथवा यस्तै पाराले यो तामसालिङ यो व्यवस्थाले दिएला त तपाईँलाई, हामीलाई, सबैलाई? यो मुख्य प्रश्न। र अर्को कुरा फेरि तामसालिङ भोलि त यो व्यवस्थाले दिएला तपाईँलाई, त्योसँग कार्यदिशा छ कि छैन तामसालिङ सञ्चालन गर्नको लागि? यति प्रश्न मेरो।
माइक्रोबायोलोजी पढाउँछु, विज्ञानको विद्यार्थी, अलिअलि हेर्छु। मलाई आज दिउँसो एकजना वरिष्ठ व्यक्ति, हामीले तामाङ समुदायको व्यक्तिसँग मैले छलफल गरेर आएको यो विषयमा अघि रञ्जित दोर्जे र पेङ दोर्जेको पनि कुरा आयो। पेङ दोर्जेको सम्बन्धमा हामीले मान्ने नायक हामीले पेङ दोर्जे मानौँ, तर त्यसमा सबल्टर्न एउटा आवाज उठेको छ, त्यो आवाजलाई कसैले खण्डन गरेको छैन। म त्यसको सोर्स पनि भनिदिन्छु। नागरिक दैनिकमा शान्ति लामा भन्ने मान्छेले एउटा पेज लेखेको छ, त्यसको खण्डन हाम्रो प्राज्ञिक समुदायबाट र हाम्रो अभियन्ता समुदायबाट नआएको हुनाले त्यसलाई हामीले कसरी हेर्ने? अनि अर्को कुरा, तामसालिङ आइसकेपछि आउँछ, आउनुपर्छ, मान्नु नि, तर हामीले लडाइँ लड्दाखेरि हामीसँग भोलि त्यो लडाइँपछि हामी सस्टेन हुने आर्थिक बाटोमा हामी आज पनि कमजोर छौँ तामाङहरू। त्यसलाई अगाडि बढाएर हामीले लिँदाखेरि हुन्छ, नभए एउटा युद्ध, एउटा विद्रोहले हामीले हजारौँ वर्ष पछाडि पार्न सक्छ। किनभने हामीसँग आर्थिक हैसियत त्यो भएन भने हामी कहाँ जाने? त्यसो हुँदा हामीले अगाडि कसरी बढ्ने भन्ने कुरा गरौँ। अब तामसालिङ खासिन जिम्बा आरे दोङखेन व कादै जेजा ङान्दाम ग्याबा भेबर जोइडी मला लाते यान्देन। थेतासी तामसालिङ खाजिने ङनी वा ग्याबा वा तामो ङानी ना मारवा दोमु है। थेदै य्हाङसे जाका च्यादोजी। मेरो चाहिँ विचार यति नै। धन्यवाद।
लासो पिन्मुला। ङिनोन ङिन्ना सपना पनि हो, विपना पनि हो। सपनाभन्दा बढी चाहिँ विपना हो है। राज्यविहीन होइनौँ हामी। एउटा कुरा के मात्रै भएको हो भने हाम्रो सत्ता सबै छ, राजनैतिकदेखि लिएर भाषिक सत्तासम्म कानुनी सत्ता पनि छ। मात्रै के हो भने साझा सत्ताको रूपमा अभ्यास हुन सकेन।